नमस्ते साथीहरू, 500 भन्दा माथि लेटेस्ट ट्रेडिङ प्राइस भएको स्टकहरू जुन भोलिको दिनमा 1000 भन्दा माथि जान सक्ने प्रोभाबिलिटी क्षमता राख्छ हो, त्यो स्टकको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछौँ। यदि भिडियो मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ। ल ठिक छ, कुन स्टक रहेको छ त पहिलो नम्बरमा? सरस्वती हामी डिभाइसको स्क्रिनतिर तपाईँहरूलाई लिएर जान चाहन्छु। पहिलो हाम्रो स्टक हाम्रो लिस्टमा रहेको छ नबिल ब्याङ्क NABL है। टेक्निकल्ली पनि चर्चा गर्नेछौँ यो किन चाहिँ बढ्ने सम्भावना छ र कुन कुन क्राइटेरियाले चाहिँ फुलफिल गर्यो भने भोलिको दिनमा राम्रो छलाङ मार्नेछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। ल ठिक छ, यताबाट नै लगाउँ। नबिल ब्याङ्क राम्रो ब्याङ्क, राम्रो रिपोर्ट देखाउँछ होइन, ब्याङ्कमध्ये सबभन्दा उत्कृष्ट ब्याङ्कको रूपमा पनि हामीले हेरि नै रहेका छौँ र विगतको बुल बजारमा 1700-1800सम्म पुगेको स्टक आजको दिनमा 520मा पनि कोही किन्न खासै रेडी नभएको अवस्था त छ। बाइङ प्रेसरहरू खासै छैन, लाभांश 10% थियो, त्यसमा खासै लगानीकर्ताले रुचि देखाएन। तर भोलिको दिनमा यो स्टकले एउटा राम्रो छलाङ मार्न सक्ने प्रोभाबिलिटी सम्भावना त डेफिनेटली पनि छ। अब यो स्टकलाई सरसर्ती हेर्ने हो भने निरन्तर रूपमा फल डाउन भइ नै रहेको अवस्था सिनारियो तपाईँ हामीले देखि नै रहेका छौँ। अब डेफिनेटली पनि जुन यो एरिया रहेको छ यसलाई टक्क हामी पोइन्ट आउट गर्नु, यो एरियाबाट डिमान्ड क्रिएट भएको डेफिनेटली पनि छ। सरसर्ती हेर्ने हो भने यो एरियाबाट ठ्याक्क डिमान्ड क्रिएट भएको, विगतमा यहाँबाट एउटा डिमान्ड क्रिएट भएको एरिया थियो, यही एरियाबाट चाहिँ एउटा डिमान्ड स्विच हुन लागिरहेको हो कि भन्ने टाइपको हामीले आकलन चाहिँ गर्न सक्छौँ। यो एरियाबाट चाहिँ पुल ब्याक हुन लागेको हो कि, त्यसको भ्यालिडिटी त अझै पनि भइसकेको छैन, तर हुन लागेको हो कि पुल ब्याक भन्ने एउटा आकलन चाहिँ गर्न सक्छौँ। कहिले चाहिँ यो स्टकलाई हामीले किन्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। जब चेन्ज अफ स्ट्रक्चरको फर्मेसन हुन्छ, जब यहाँनिरबाट चाहिँ एउटा मेजर पुल ब्याक देखाउँछ राम्रो खालको, यो अघिल्लो दिनको जुन यो छ रेजिस्टेन्स छ यसलाई तोडेर जब माथि जान्छ तब चाहिँ हाम्रो नयाँ इन्ट्री प्लान सेटअपहरू हुनसक्छ भनेर हामी तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले सरसर्ती इन्ट्री गरिहाल्न आवश्यकता छैन, तर पोजिसनल बायर भएर किनेर राख्न सक्दा नबिल ब्याङ्कले ठुलो प्रफिट दिनेवालामा छ, ठुलो छलाङ मार्नेवालामा छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। ब्याङ्किङ सेक्टर चलेपछि नबिल ब्याङ्कको यात्रा 800, 900, 1000सम्म बुलिस बजारमा बुलिस म्याच्योर्ड हुने बेलासम्म 1000 माथि पुग्ने सम्भावना त डेफिनेटली पनि छ। अब एआई चार्टहरूले के भन्छ होइन, त्यो पनि हेरिहालौँ। तपाईँको बोलिङ्गर ब्यान्ड सरस्वती यहाँबाट सुरु गरौँ, अनि त्यसपछि एआई चार्टतिर हामी जाउँला। बोलिङ्गर ब्यान्डले तत्काल किनिहाल्न पनि आवश्यक जस्तो देखाइरहेको अवस्था छैन। तपाईँको इएमए भन्दा तलतिरै छ, त्यो राम्रो पक्ष पनि होइन। सुपर ट्रेन्डले अझै सेलिङ प्रेसरै देखाइरहेको छ, त्यो राम्रो पक्ष पनि होइन। तर भोलिको दिनमा पोजिसनल बाहिर भएर बस्न सके नबिल ब्याङ्कले छलाङ मार्नेवालामा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। इलाइट वेब अनुसार नबिललाई हेर्ने हो भने के छ त है, ल इलाइट वेब हेर्ने हो भने इलाइट वेबले नि खासै अहिले तत्काल चाहिँ बाई गरिहाल्न पर्ने अवस्था देखाइसकेको छैन। तपाईँको सरसर्ती हाम्रो एआई लाइन रहेको छ, जुन यो हरियो बल चाहिँ एउटा लाइन छ, यो एआई लाइनले पनि तत्काल किनिहाल्न पनि आवश्यकता आएको छैन। तर अहिलेको सिनारीमा जुन एउटा डिमान्ड पोइन्टको एरियाबाट डिमान्ड क्रिएट भएको छ, एउटा ह्यामर क्यान्डल बनेर बुलिस माराबुजु क्यान्डल सँगसँगै बढ्न कोसिस, तर दोस्रो दिन तपाईँको चाहिँ एउटा माथिबाट चाहिँ बजार खुलेर तलतिर क्लोजिङ भएको छ, यसले पनि एउटा पुल ब्याक चाहिँ दिन खोजेको छ भन्ने कुरा जानकारी गराइरहेको छ। भोलिको दिन किन्न सके अथवा बाई गर्न सके, पोजिसनल भएर बस्न सके 2-4 महिना यदि राम्रो रिटर्न दिने सम्भावना नबिल छ, ठिकै छ। यसलाई चाहिँ हामीले एउटा चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्छौँ स्ट्रङली भनेर हामी देखाउन चाहन्छौँ। अब के छ त नबिल ब्याङ्कको ब्रोकर होल्डिङहरू, त्यो पनि सरसर्ती हेरिदिइहालौँ है त। ल ठिक छ, एनएबिआईबाट अघि बढौँ। ठिक छ, अब सरसर्ती हेऱ्यो भने अहिलेको लेटेस्ट सिनारीमा चाहिँ 48ले चाहिँ एकदमै एग्रेसिभ बाई गरिरहेको अवस्था छ। 4289को एरियातिर 528मा बाई गरेको अवस्था हामी देख्न सक्छौँ। त्यसपछि 4 नम्बर, 42 नम्बर है, 524मा, 527मा एभरेजमा त्यसरी बाई गरेको देख्न सक्छौँ। अब यसलाई हामी मन्थली टाइम फ्रेममा लगाउँ है त। ठिक छ, मन्थली टाइम फ्रेममा चाहिँ सबभन्दा धेरै कसले बाई गरिरहेको, कुन चाहिँ ब्रोकरले छ भनेर हेर्दाखेरि 6 नम्बर ब्रोकरले चाहिँ 41,175 बाई गरेको रहेछ। लगभग कुन रेन्जमा भन्दाखेरि लगभग 538को रेन्जमा चाहिँ बाई गरेको अवस्था देख्न सक्छौँ। यहाँबाट चाहिँ बुल ब्याक हुन सक्छ भनेर लगानीकर्ताले बाई गरेको 11को हेर्न सक्छौँ, 541मा बाई गरेको छ है, तपाईँको 28,000 तपाईँको 540मा भनेपछि बाइङ प्रेसर चाहिँ आएको छ भन्ने कुरा देखिन्छ। अब सरस्वती यसलाई चाहिँ 3 महिनाबाट हामी सरस्वती 1 महिनाबाट 3 महिनातिर लगेर हेर्न सक्छौँ। के देखिन्छ भन्दाखेरि लगभग 45ले चाहिँ 1,25,000 किता चाहिँ 560 63मा बाई गरेको छ भन्ने कुरा देखिन्छ। 571मा पनि बाई गरेको छ भन्ने कुरा चाहिँ हामीले देखिन्छ। लगभग 1,25,617 र 1,24,000 बाई गरेर होल्डिङ गरेको अवस्था हामी देख्न सक्छौँ। भनेपछि भोलिको दिनमा प्रोभाबिलिटी छ भन्ने स्टकमा हामीले बुझ्न सक्छौँ। सस्तोको आधारमा डिल गर्ने पनि देखियो। अर्को हाम्रो एकदमै राम्रो स्टकको रूपमा चाहिँ मैले दोर्दीलाई हेरि नै रहेको छु। दोर्दीको अवस्था के छ त हेरौँ है त। पुस महिनामा पनि मा चाहिँ राम्रो मुभ आउन सक्ने प्रोभाबिलिटी छ यिनीहरू स्टकहरूमा, त्यो ध्यान दिनु होला है।
मङ्सिर महिना त लगभग अब समाप्त हुन लागि नै सकेको छ। पुस महिनामा चाहिँ राम्रो छलाङ मार्नेवाला मात्रै छ। अब डेफिनेटली यो स्टकलाई हेर्ने भने राम्रो मुभ देला भन्ने हामी आशावादी हुन सक्छौँ। फिबोनाची अनुसार नै सरस्वती जुन एउटा रेसियोको लेभल हामीले कुरा गर्छौँ 0.618 लेभल र तपाईँको 0.5 लेभललाई पार गरेर मासतिर एउटा फर्मेसन देखाएको छ, अपवर्ड मोमेन्टमको फर्मेसन देखाएको छ। ठिक छ, भोलिको दिन जुन हाम्रो यो रेजिस्टेन्स रहेको छ अघिल्लो दिनको हाई है 560को जुन एरिया छ त्यसलाई क्लियरली पार गर्छ भने यसको छलाङ माथि सिधै 600 650 भन्दा 700को एरियासम्म हुन सक्ने प्रोभाबिलिटी छ। यसपछि हामी नयाँ नयाँ प्लान सेटअप त गर्छौँ। अब टेक्निकल वाइज अहिलेको अवस्थामा हेर्ने भने राम्रो बुलिस मोमेन्टम देखाइरहेको अवस्था छ एमएससिडीमा। तपाईँको देख्न सक्छ एडिएक्स होइन, ड्राइनेक्सनल इन्डेक्सको रूपमा हामीले कुरा गर्छौँ। 25 भन्दा माथि हामीले एउटा रिस्क लिने, एउटा चाहिँ रिस्क लिन सकिन्छ, एउटा मुभ आउन सक्ने प्रोबेबिलिटी अलि हाई हुन्छ भन्ने कुरा गर्छौँ। नर्मली 25 भन्दा माथि ठुलो छलाङ आएको नै छ, एउटा न एउटा मुभ दिएको नै छ। 98% यो इन्डिकेटरले नै काम गरेको हामी देख्न सक्छौँ बुलिस बजारमा। भनेपछि 25 भन्दा माथि राम्रै छलाङ आउने सम्भावना देखिने स्टकको पनि हामीले चर्चा गरिसकेको छौँ। यो भनेको दोहोरिरहेको छ। अब के छ कम्पनीको रिपोर्ट 81-82मा इपिएस राम्रो, एनालाइज पनि ठिक छ, डिस्ट्रिब्युसन इपिएस ठिक छ, नेटवर्क पनि ठिक छ, तपाईँको पी रेसियो पिभी रेसियो पनि ठिक छ, ROE return on equity return on assets यिनीहरू पनि सामान्य जनाएको छ। विगतको तुलनामा चाहिँ ग्रोथ रेट अलिकति कम भए तापनि कम्पनीले डेफिनेटली कमाएकै छ भन्ने कुरा देखिन्छ। चाहिँ सबै कुराबाट पर्फेक्ट देखियो है। कित्ता प्राइसको लेभल हेऱ्यो भने अहिलेको अवस्थामा सस्तोमै पाइएको छ। कित्ता पनि यो कम्पनीको कति छ भनेर यसरी हेर्ने भने देख्न सक्नुहुन्छ 18.9 लाख मात्र कित्ता रहेको अवस्थामा भोलिको दिन यो स्टक चाहिँ अझै माथि जान सक्ने कित्ता कम भएको हिसाबले नि 700 800सम्म प्रोभाबिलिटी नभएको चाहिँ होइन। लो क्याप स्टकहरू चलिरहेकोलाई यसले पनि एउटा ठुलो छलाङ मार्छ भन्ने कुरा त हामीले देखि नै रहेको छौँ। एआईले के भन्छ त है, अहिले एआईको अवस्थाले चाहिँ के भन्छ त, दोर्दीलाई बाई गर्न सकिन्छ त, हेरौँ है त। ल ठिक छ, अब दोर्दीलाई सरसर्ती यताबाट हेर्ने हो भने के देखिरहेको छु भन्दाखेरि एआई सिग्नलबाट सरसर्ती लगभग बाई त हामीलाई 460बाट भनेको थोरै ढिला त भयो होइन, तर एआईले भनेपछि बाई गरेको ठुलो छलाङ मार्दो रहेछ बजारले भन्ने कुरा देखिरहेको छौँ। यहाँ पनि किनेको एउटा छलाङ मार्यो, तपाईँको योभन्दा तल पनि तपाईँको हरियो हुँदाखेरि हामीले किन्न सके भए एउटा ठुलो छलाङ त आएको नै छ। डेफिनेटली पनि त्यो ब्याक टेस्टिङ गरेर नै हेर्न सकियो। अझै पनि एआईले चाहिँ बाई सेन्टिमेन्ट नै देखाएको छ। दोर्दीलाई पनि हेर्न सक्ने अवस्था चाहिँ छ, किनभने फन्डामेन्टली दोर्दी पनि ठिक छ होइन, प्राइसको लेभल यति भन्यो भने ठिकै हो, अझै माथि जान सक्ने प्रोबेबिलिटी छ होइन। 18 लाख मात्र कित्ता प्लस कम्पनीले कमाएको छ, सबै राम्रो दोर्दीमा छ। यो हिसाबले भोलिको दिनमा चाहिँ 700 750 800 मजाले क्लियरली पार गर्छ भन्ने कुरा दोर्दी देखिन्छ। अब ब्रोकरहरूले के गर्दैछन् त दोर्दीको यसो हेरौँ, बाइङ प्रेसरहरू कता कताबाट आइरहेको अवस्था छ। 3 मन्थबाट हेरौँ है त। ल ठिक छ, 3 मन्थको सिनारी हेऱ्यो भने 432ले चाहिँ राम्रो एकुमुलेसन गरेको अवस्था देख्न सक्छौँ। नर्मली 75 19 यिनीहरूले चाहिँ तपाईँको 48,000 482 496 होइन 500को एरियातिर 18,000 कित्ता यसरी एकुमुलेट भएको अवस्था नै हामी चाहिँ सरसर्ती देख्न सक्छौँ। भनेपछि यसमा पनि एउटा राम्रो पोजिटिभ मोमेन्टम आउन सक्ने सम्भावना देखिरहेको छु। सरसर्ती ब्रोकर एनालाइसिस पनि यसो हेर्ने हो भने चाहिँ ल ठिक छ। अर्को हाम्रो स्टकको रहेको छ MEHL है, राम्रो मुभ देखिन सक्छ। 500 भन्दा माथिको स्टकको कुरा गर्छ, लगभग यो 500को एरिया जान लागिसकेको अवस्था छ है। कम्पनीको रिपोर्ट पनि यसपालि राम्रै आएको हामी देख्न सक्छौँ। MEHLको विगतमा चाहिँ खासै राम्रो थिएन, यसपालि ठिकै सामान्यजनक कमाएकै छ भन्ने कुरा देखियो। अब यसले राम्रो मुभ देला जस्तो चाहिँ मलाई लाग्छ डेफिनेटली पनि, किनभने तपाईँको सरसर्ती हेर्ने भने यो स्टकको कित्ता पनि 20 लाख मात्र रहेको, आजको दिनमा 472को एरियातिर, भोलिको दिनमा करेक्सन आयो भने अझै तलतिर पाइयो भने 430-40तिर किन्न पायो भने एउटा ठुलो छलाङ मार्ने चाहिँ 524सम्म मार्ने सम्भावना छ। किनभने अघिल्लो दिनको जुन 456को रेजिस्टेन्सलाई मजाले मजाले क्लियरली पार गरेर चाहिँ नयाँ यात्रा तपाईँको चाहिँ लिइरहेको छ। तपाईँको देख्न सक्नुहुन्छ यो रेजिस्टेन्स अगाडिको हाई अनि त्यसपछि विगतको रेजिस्टेन्स रहेको छ, त्यसलाई चाहिँ पार गर्न अहिलेको रेजिस्टेन्सको रेजिस्टेन्स पार गर्न कोसिस गर्दैछ। यसलाई पार गर्यो भने यसले पनि एउटा राम्रो मुभ दिने सम्भावना छ। मासतिरै जाने प्रोबेबिलिटी हाई देखिरहेको स्टकको रूपमा नि MEHL देख्न चाहन्छु। इन्डिकेटर एकदमै पोजिटिभको अवस्थामा छ। यो स्टकलाई किनेर राख्न सके एउटा राम्रो छलाङ अझै पनि यसले मार्न सक्ने सम्भावना रहेको छ। 25-30 भन्दा हामी एग्रेसिभ बाइकको कुरा गर्छौँ, मासतिर लागिसकेको छ है। ब्याक टेस्टिङ गर्दा नि पटक पटक 25 माथि माथि नै रिवार्ड मिलिरहेको अवस्था छ। यो त देखिसक्यो हामीले सरसर्ती यसलाई हेर्ने हो भने के छ त इचिमोकु क्लाउड लङ भिजन इन्डिकेटरको रूपमा हामीले चाहिँ इचिमोकु क्लाउडलाई पनि हेर्छौँ। मनोकामना इमर्जिङको हेर्ने हो भने के छ त भन्दाखेरि बाइक लगभग तपाईँको योभन्दा अगाडि नै देखाएको रहेछ कार्तिकको 8 गतेदेखिबाट स्टिल बाई भ्यालिड नै रहेको छ। बाइङतिरै रिवार्ड खोज्नु होला, बाइङमै अपर्च्युनिटी छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। यो इन्डिकेटर अथवा इचिमोकु क्लाउडमा पनि राम्रो सङ्केत चाहिँ MEHLलाई देखियो। अब के छ त तपाईँको एआईले के भन्छ त MEHLलाई हेरौँ है त साथीहरू।
सरसर्ती राम्रै देखिएको अवस्था छ। स्टकहरूमा ध्यान पुरापूर्वक तपाईँले डिल गर्न सक्नुहुन्छ। यसलाई पनि लगभग तपाईँको अक्टोबर 21 तारिकतिरै त्यही मैले भनेको एरियातिर कार्तिकको 5 गते 6 गते बाई भनेको रहेछ। स्टिल चाहिँ पोजिटिभ नै छ। एमइएचएलले अझ के अरे एमइएचएललाई चाहिँ तपाईँको चाहिँ एआईले पनि स्टिल तपाईँको चाहिँ सेल सिग्नल भ्यालिड गराइसकेको अवस्था छैन। किन्न सकिए रिवार्ड मिल्ने, कित्ता कम भएको हिसाबले अझै माथि जान सक्ने सम्भावना पुगेको स्टकको रूपमा मैले अझै पनि देखिरहेको छु। फन्डामेन्टल्ली पनि ठिक छ, तपाईँको टेक्निकल पनि ठिक भएको स्टकको रूपमा चाहिँ यसलाई पनि हेरिरहेको छु। अर्को मैले 1000 पुग्न सक्ने स्टकको रूपमा चाहिँ एलबिबिएललाई नै हेरिरहेको छु भोलिका दिनमा है। फेरि आजकै दिनमा पुग्छ भन्ने त छैन, भोलिको दिनमा यो पुस महिनामा चाहिँ एलबिबिएलले पनि राम्रो छलाङ तपाईँको जुन आजको एरिया छ त्योबाट चाहिँ 300-400 माथि प्रफिट दिने सम्भावना रहेको अवस्था मैले जानकारी गराउन चाहन्छु। ल ठिक छ। अर्को स्टक हामीले कुरा गर्दाखेरि एलबिबिएललाई लुम्बिनी विकास ब्याङ्क अघिल्लो दिनको हाई भनेको 560को एरिया छ। 560 भन्दा माथि जान सक्ने सम्भावना बोकेको स्टकको रूपमा हामी यसलाई हेर्न सक्छौँ। एउटा राम्रो ट्रेन्ड लाइनमा हिँडिरहेको अवस्था पनि छ। हायर हाईको श्रृङ्खला गराउँदै देख्न सक्नुहुन्छ। यहाँबाट higher high, lower high, higher high, अब एउटा फेरि यहाँबाट चाहिँ डिमान्ड क्रिएट गरेर चाहिँ एउटा नयाँ लगानीकर्ताहरूले चाहिँ लिएर चाहिँ फेरि अर्को हायर हाईको श्रृङ्खला गर्दै माथि जाने हो कि भन्ने एउटा आकलन त हामी छँदैछ। भनेपछि बुलिस बजारप्रति विश्वास हुने हो भने यो स्टकलाई पनि किनेर राख्न सकिए एउटा राम्रो मुभ खान सक्ने सम्भावना बोकेको स्टकको रूपमा पनि हेर्न चाहन्छु। कम्पनीले कमाएको छ, ठिक छ, 1.72 करोड युनिट किता देखिन्छ। ओभरअली फन्डामेन्टल राम्रै छ, टेक्निकल्ली पनि यो स्टकले पनि राम्रो मुभ देला भोलिको दिनमा भनेर हामी चाहिँ आकलन गर्न सक्छौँ है। राम्रो मुभमा हिँडिरहेको अवस्था छ भनेर तपाईँलाई जानकारी गराउन चाहेँ। एलबिबिएल है एउटा वाच लिस्टमा राख्न सकिने अवस्था रहेको छ भनेर जानकारी गराउन चाहन्छु। अहिलेको सिनारीमा के छ त, कुन चाहिँ ब्रोकरले यसलाई होल्ड गरिरहेको अवस्था छ भनेर हेर्ने हो भने 77ले टाइटली होल्ड गरेको छ। 3 महिनाको पिरियडमा हेऱ्यो भने 64,990 कित्ता र अर्को 50,000 51,000 होइन तपाईँको 47,000, यसरी चाहिँ तपाईँको चाहिँ 77, 58 र 34ले राम्रो होल्ड गरेको अवस्था अहिलेको सिनारीमा देखिन्छ। कतिमा किनेका छन्? 540, अब 39, 40 होइन, 519, 492 यो एरियातिर किनेका छन्। एकुमुलेसन भएको छ भन्ने कुरा देख्न सक्छौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। ओभरअल होल्डिङ कित्ता भनेको 5 लाख तपाईँको चाहिँ 37,938 देखिन्छ। ओभरअल एभरेज पर्चेस रेट भनेको 507मा एभरेज प्राइस चाहिँ तपाईँको 507मा किनेर चाहिँ राखेको रहेछ ल भनेर चाहिँ देखियो। यो ब्रोकरहरूले ओभरअल्ली यो रेन्जमा चाहिँ किनेका छन् 507मा। डेफिनेटली पनि एउटा मुभ आउला जस्तो चाहिँ मलाई लाग्छ यो स्टकमा पनि। अब अर्को स्टक रहेको छ हामीले हेरिरहेको अर्को भोलिको दिनमा चाहिँ तपाईँको जुन लेभलमा छ त्यो लेभलभन्दा चाहिँ राम्रो माथि प्रफिट दिन सक्ने स्टकको रूपमा चाहिँ मैले आरएनएलआईले हेरिरहेको छु। आरएनएलआई है राम्रो मुभ दिँदै फ्लो जान कोसिस गरिरहेको स्टकको रूपमा मैले हेरिरहेको छु। भोलिको दिन यो रेजिस्टेन्सलाई क्लियरली पार गर्छ यो स्टकले भनेपछि नयाँ छलाङ मार्नेवालामा चाहिँ मार्नेवाला छ। यो रेजिस्टेन्स चाहिँ कट्नु पऱ्यो है। 551 र 542को जुन रेजिस्टेन्स छ त्यसलाई क्लियरली पार गर्यो भने राम्रो मुभ आउने सम्भावना देखिरहेको छु। अहिले तत्काल इन्ट्री गर्न नमिले पनि तपाईँले यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्ने सम्भावना चाहिँ छ। यताबाट पनि हेरौँ के छ त, ल तपाईँको एआईले के भन्छ त, तपाईँको एआईको अवस्था सिग्नल हेर्ने एआईको अवस्थाले हेर्दाखेरि देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा बाई गर्नु होला भन्ने एउटा चाहिँ ग्रिन सिग्नल भर्खरै सुरु भएको छ। ग्रिन सिग्नललाई आधारमा डिल गर्ने भने ग्रिन सिग्नल भनेपछि ठुलो मुभ आएको छ, ग्रिन सिग्नल भनेपछि एउटा मुभ ठुलो मुभ आएको छ। अब ग्रिन सिग्नल बनिरहेको अवस्थामा एउटा मुभ दिने सम्भावना पनि बोकेको छ भन्ने कुरा देखिरहेको छु। सुरुवात भर्खरै भएको छ ग्रिन सिग्नल दिने होइन, एउटा मुभ दिन पर्ने हो भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। अब इन्डिकेटर वाइज हेऱ्यो भने त्यस्तो हतारै भइसकेको अवस्था त छैन, तर किनेर राख्न सके अथवा भोलिको दिनमा चाहिँ यो एरियातिर पाइयो फेरि लगभग तपाईँको 500 490देखिबाट 500को एरियातिर पाइयो भने किनेर राख्न सके राम्रो देखिने अवस्था यसमा पनि छ। अब ब्रोकरहरूको कुरा गर्दाखेरि के छ त, आरएनएलआईको हेरौँ है। ल ठिक छ, 3 मन्थको पिरियडमा कुन ब्रोकरले चाहिँ कति होल्डिङ गरेको छ भन्दाखेरि 45ले होल्डिङ गरेको रहेछ। 1,15,000, 1,14,000 होल्डिङ छ। लगभग ओभरअल होल्डिङ किता भनेको लगभग तपाईँको चाहिँ 11 लाख एक दस सय हजार दस लाख दस 11 लाख तपाईँको चाहिँ 28,000 किता रहेछ। ओभरअल एभरेज प्राइस कतिमा किनेको छ भन्दाखेरि 489 एरिया, लगभग 490को एरियातिर चाहिँ बाई रहेछ ओभरअल्ली भन्ने कुरा देखियो भने चाहिँ यहाँनिर बाइङ प्रेसर आएको छ भनेर बुझ्नु पऱ्यो है। ल ठिक छ, यो लेभलमा चाहिँ बाइङ प्रेसर आएको रहेछ 489मा भनेपछि अहिलेको सिनारीमा कुन अवस्थामा छ, 489 भनेको लगभग यहाँनिर 89। ल ठिक छ, यो एरियातिर चाहिँ बाइङ प्रेसर यहाँबाट चाहिँ बायरहरूले चाहिँ टाइटली होल्ड गरेका रहेछन् भन्ने कुरा बुझ्छौँ।
भनेपछि अबको यात्रा बाइङ प्रेसर अब राम्रो आयो भने मासतिर जाने सम्भावना छ। 551 भन्दा माथि जान्छ, 552 53 भन्दा राम्रो बुलिस क्यान्डलको फर्मेसन यो माथिबाट बन्छ। यो जुन एरिया छ योभन्दा माथि टक्क यहाँनिर बन्छ भने हामीले लगभग 555 अथवा 560मा बाई गऱ्यो भने एउटा मुभमा हामीले माथिसम्मको खान पाउने, 598 त्योभन्दा माथि 600 भन्दा माथिको मुभ चाहिँ खान पाउने सम्भावना चाहिँ छ। ल ठिक छ, यसलाई पनि हामीले चाहिँ वाच लिस्टमा राख्न सक्ने सम्भावना भएको स्टकको रूपमा कुरा गर्दै let's go for another stock के छ त? एसएचएललाई पनि मैले चाहिँ सस्तोको आधारमा किन्न सकिने अवस्था रहेको छ है साथीहरू। भोलि मिठो मुभ दिन सक्ने सम्भावना यसमा पनि छ भनेर कुरा त गरि नै रहेको छु, तर किनिहाल्ने हो त भन्दाखेरि अहिले तत्काल किनिहाल्ने कुरो त छैन। सस्तोको आधारमा केही किता चाहिँ किनेर बस्नु होला। यो रेजिस्टेन्सको एरिया पार गर्नेलाई पटक पटक गाह्रो भइरहेको अवस्था पनि छ है। अब यहाँबाट डिमान्ड लिएर अघि बढ्छ कि यो एरिया विगतमा डिमान्ड क्रिएट भएको एरिया यही रहेको छ, यो एरियासम्म आएर एउटा डिमान्ड लिएर माथि जान्छ कि भन्ने एउटा आकलन गर्न सक्छौँ। यो सोल्टी होटललाई नि किनेर राख्न सकिए एउटा चाहिँ यो पुस महिनामा चाहिँ एउटा मुभ खान सकिने हो कि भन्ने टाइपको फिलिङ चाहिँ भइरहेको अवस्था चाहिँ छ। त्यही भएर यो स्टकलाई पनि अहिले तत्काल किनिहाल्नुपर्छ भन्ने छैन। एउटा राम्रो डिमान्ड क्रिएट गर्न थाल्यो, एउटा चाहिँ ह्यामर क्यान्डलको फर्मेसन भएर एउटा चाहिँ बुलिस माराबुजु हुनसक्छ, पोजिटिभ क्यान्डल फर्मेसन भयो भने एसएचएललाई नि बाई गर्न सक्ने अवस्था चाहिँ देखि नै रहेको छु। अर्को मैले कुरा गर्दाखेरि शिवममा पनि राम्रो छ है, SHIVM है। ल ठिक छ, यो स्टकलाई पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। शिवमले पनि एउटा मुभ दिन्छ जस्तो मलाई लाग्छ। सस्तोको आधारमा पनि किनेर राख्दाखेरि भोलि चाहिँ राम्रो मुभ दिन सकिने अवस्था शिवममा छ। अहिले खासै म्यानुफ्याक्चरिङमा मुभ नआए पनि भोलिको दिनमा राम्रै रिटर्न देला भन्ने हामी आशा गर्न चाहिँ सक्छौँ यो स्टकहरूप्रति भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। ठिकै छ, यो चाहिँ अहिलेको अवस्थामा 500को एरियाको स्टकको हामीले कुरा गरेका छौँ। भोलिको दिन 1000 भन्दा माथिको स्टकको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यो स्टकलाई किन्न सके तपाईँको दिनमा चाहिँ 800, 900, 1000 पुग्न सक्ने प्रोबेबिलिटी छ भनेर कुरा गऱ्यौँ। भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने तपाईँले लाइक गर्न सक्नुहुन्छ। ग्याप नेप्से ट्रेडरलाई सम्झिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Have a good time. Thank you so much for being here. Really appreciate. Bye bye, take care. हस्।